म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो यूहन्ना 4:10। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। धर्मशास्त्र बाइबलको आजको खण्डले हामीलाई हामी परमेश्वरलाई कति प्रेम गर्छौँ भनेर छोडेर बरु उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्न आग्रह गर्दछ। सम्पूर्ण धर्मशास्त्र उत्पत्तिदेखि लिएर हामी प्रकाशित वाक्यसम्ममा हामीलाई हराएको संसारको लागि परमेश्वरको प्रेम र विश्वासीहरूको मण्डलीको लागि ख्रीष्टको प्रेम सम्झना गराइएको छ। त्यसैले म यो विचार पाउँछु कि परमेश्वरले हामीलाई उहाँप्रतिको हाम्रो प्रेम उहाँको प्रेमको तुलनामा केही पनि होइन भनेर बुझ्नको लागि सोध्दै हुनुहुन्छ। हो, यो सत्य हो कि हामीलाई हाम्रो सारा हृदयले प्रभु परमेश्वरलाई प्रेम गर्ने आज्ञा दिएको छ, तर हामीले हाम्रो प्रेम देखाउने तरिका यति दयनीय छ कि हामी जब यसलाई गीतद्वारा पनि गाउँछौँ, तर त्यो गीत उहाँको प्रेमको प्रशंसाको लागि कम र मण्डलीमा त्यो समय सक्नलाई गाएको जस्तो देखिन्छ। प्रेरित यूहन्नाले आफूलाई येशूले माया गर्नुहुने चेला भनेर वर्णन गरे। यो लेख्नको लागि उहाँ पवित्र आत्माद्वारा प्रेरित हुनुहुन्थ्यो भन्ने थाहा पाउँदा सान्त्वनादायी लाग्छ। यद्यपि यो यूहन्ना होइन, तर पत्रुस थिए जसले प्रभुको प्रश्नको जवाब दिए जब उहाँले सोध्नु भएको थियो कि तिमीले मलाई माया गर्छौ, र यसको जवाबमा यो जवाब भक्तिको वर्णनलाई नै उल्टो गर्यो। यूहन्नाले बौरी उठ्नु भएको ख्रीष्टको समुद्रको किनारमा उनका ती उत्सुक चेलाहरूसँगको कुराकानीलाई राम्ररी थाहा गरेका थिए। त्यसै कारणले नै आज यूहन्नाले हामीलाई यो याद गराउने सबैभन्दा ठुलो कारण हो कि हाम्रो लागि उहाँको प्रेमसँग तुलना छोड्नुहोस्, परमेश्वरप्रतिको हाम्रो प्रेमको घोषणा नगर्नु नै ठिक हो, किनकि हाम्रो प्रेम परिवर्तनशील छ। हाम्रो यो प्रेमलाई नाप्न सकिन्छ र हाम्रो प्रेम ख्रीष्टको व्यक्तित्वप्रतिको अपरिवर्तनीय भक्तिको सट्टामा उहाँले हामीलाई दिने आशिष र वरदानले अक्सर मोहित हुन्छ। र त्यसै कारणले कति विश्वासी जनहरू मण्डलीमा एक समयमा आउने गर्छन्, तर जब परमेश्वरको आशिष आउन छोड्यो, परमेश्वरले उनीहरूलाई लाग्छ परमेश्वरले प्रेम गर्न छोड्नुभयो, मण्डली नै आउन छोड्छन्, तिनीहरूको प्रेम हराइहाल्छ। तर यस मापनको अर्को पक्षमा उहाँको पुत्रको परम वरदान मार्फत हामीप्रति परमेश्वरको प्रेम देखाइएको छ। प्रभु स्वयंले यूहन्ना, पत्रुस र उहाँका अरू चेलाहरूलाई सबैलाई भन्नुभयो, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। जहाँबाट उहाँले यो सत्यको घोषणा गर्नुभयो, त्यहीँबाट उहाँ क्रुसको बाटोमा जानुभयो र यो प्रमाणित गर्नुभयो कि उहाँको प्रेम ठुलो ठुलो कुरा गर्ने उहाँका कुनै पनि चेलाहरूभन्दा ठुलो छ। पिताले छोरालाई पठाएर सबै मानिसहरूको लागि आफ्नो प्रेम देखाउनु भएको छ र पुत्रले आफ्नो जीवन दिएर सबै मानिसहरूलाई आफ्नो प्रेम देखाउनु भएको छ र यही नै असल प्रेम हो। त्यसैले प्रिय श्रोताहरू, आउनुहोस् आजको बिहानीमा हामी आफ्नो प्रेमलाई जाँचेर हेरौँ। हामी भन्न त भन्छौँ आफ्नो ओठले कि हामी ख्रीष्टलाई प्रेम गर्छौँ र हामी त्यो प्रेमलाई अरू कहाँ पनि बाँड्न चाहन्छौँ, तर वचनले के भन्दछ आज हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामीले उहाँलाई प्रेम कति गर्छौँ त्यो ठुलो कुरो होइन, तर उहाँले जुन प्रेम हामीलाई गर्नुभएको छ त्यो वर्णनीय छैन, त्यो कुनै पनि मान्छेले वर्णन गर्न सक्दैन। त्यसै कारणले आउनुहोस् हामी प्रभुसँग ज्ञान र समझ मागौँ र प्रभुको आत्माको वरदानहरूले हामी भरिएर उहाँको प्रेमको गहिराइमा हामी अझै जाउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेमको लागि। साँच्चै नै प्रभु, तपाईँको प्रेम हामीले जति वर्णन गरे तापनि र तपाईँको प्रेमको लागि हामीले जति नै धन्यवाद गरे पनि त्यो कम नै छ प्रभु। हामी प्रार्थना गर्दछौँ जस्तो प्रेम तपाईँले गर्नुभएको छ प्रभु, हामीले पनि आफ्नो जीवनद्वारा त्यो प्रेमको गवाही दिन हामीलाई सहायता गर्नुहोस्। हाम्रो यो सम्पूर्ण जीवन प्रभु हामी तपाईँको हातमा हामी सुम्पिँदछौँ। हामीलाई अगुवाई गर्नुहोस्, ज्ञान र समझ दिनुहोस् प्रभु। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।